यथास्थानमा आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। आजको यस कार्यक्रमको सुरुवात हामी राष्ट्रिय गान र त्यसपछि नास्ट गानबाट गर्दैछौँ। यी दुवै गानमा सरिक भइदिनु हुन उपस्थित सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। रहेको छ। नास्ट हुन सम्पूर्णमा अनुरोध गर्दछु। सबैमा। कार्यक्रम सभापतिज्यूको अनुमति लिँदै यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस सेमिनार यो जुन आयोजना गरिएको छ एआई सम्बन्धी, यसको बारेमा, यस कार्यक्रमका बारेमा प्रकाश पार्दै उपस्थित सबैलाई स्वागत मन्तव्यका साथ स्वागत गरिदिनु हुन नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद मञ्चिताजी। यस AI for the Nation's Development विषयक यो सेमिनारको आयोजना गर्ने परिप्रेक्ष्यमा आज हामीले विभिन्न अतिथि महानुभावहरूलाई आमन्त्रण गरेका थियौँ र यो कार्यक्रम नास्टका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाज्यूको अध्यक्षतामा बसिराखेको छ। उहाँलाई अध्यक्षता गरिनुभएकोमा विशेष धन्यवाद दिँदै र आज हामीले माननीय मन्त्रीज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। आज विशेष कारणवश उहाँ उपस्थित हुन नसक्नु भएको कुरा म विधिवत रूपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आज यस कार्यक्रमको गरिमा बढाइदिनको लागि सूचना तथा सञ्चार मन्त्रालयले आफ्नो विशेष उपस्थिति जनाएको छ। विभिन्न विधामा उहाँहरूले गरेका योगदान र प्रस्तुतिहरूसहित आज हामी बिचमा हुनुहुन्छ। त्यस्तै अनिल कुमार दत्त जो सहसचिवको भूमिकामा हुनुहुन्छ त्यही सोही मन्त्रालयमा, र त्यस्तै गरेर नारायण तिमिल्सिना जसले त्यहाँ भएका गतिविधिहरूलाई एआई पोलिसी ड्राफ्टको फेजमा जुन रहिराख्नु भएको छ उहाँहरूले आफ्ना प्रस्तुतिहरू लिएर आउँदै हुनुहुन्छ भने प्राज्ञिक सेक्टरलाई प्रतिनिधित्व गर्दै हाम्रो प्राध्यापक assistant professor doctor Manoj Shakya Kathmandu विश्वविद्यालयबाट जो पाल्नु भएको छ। त्यस्तै र यसमा हामीले एआईको अपर्च्युनिटी च्यालेन्जको विषयमा प्राध्यापक डाक्टर सुरेश मानन्धर सर जुन विषयक भन्ने एउटा संस्थासँग आबद्ध हुनुहुन्छ। त्यस्तै हाम्रो नास्टका प्राज्ञ एवं काठमाडौँ विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर मनिष पोखरेल सर पनि हुनुहुन्छ। उहाँ लगायत र यस कार्यक्रमको अथवा यो कार्यक्रमको आयोजना गर्नको लागि संयोजकको भूमिकामा रहनुभएका हाम्रा प्राध्यापक डाक्टर सुवर्ण शाक्य सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र मञ्चमा आसीन हुनुभएका सेवा आयोगका अध्यक्षज्यू एवं ललितपुर प्रहरीलाई नेपाल प्रहरीलाई प्रतिनिधित्व गर्ने एसएसपी साहब श्याम अधिकारीज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्राज्ञिक व्यक्तित्वहरू, एआईलाई माया गर्ने, आइसिटी र यसको विकासको लागि आफ्नो सेक्टरबाट अनवरत प्रयास गरिराख्नु हुनुभएका अभियन्ताहरू, त्यस्तै गरेर नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सरहरू, म्याडमहरू र कर्मचारी साथीहरू लगायत उपस्थित महिला तथा सज्जन वृन्द, आज हामीले यो विषयलाई उठान गर्नुको तात्पर्य केही रहेको छ, किनभने नेपालले एआईको पोलिसी ड्राफ्ट बनाइराखेको छ र उहाँहरूले पोलिसी फिडब्याक लिने क्रममा पनि रहेको छ। त्यस्तै क्रममा अहिले संसार ग्लोबल ले जसरी एउटा एआईलाई आफ्नो राष्ट्रिय समृद्धिको लागि के के काम गर्न आवश्यक हो, के गर्न पर्दछ र हामी कसरी अगाडि बढ्ने र हाम्रो लक्ष्य के हुनुपर्छ भन्ने उद्देश्यका साथ जसरी अन्तर्राष्ट्रिय समाज यो एआईको प्रयोगलाई अलिक घनीभूत रूपमा एड्रेस गर्न खोजिराखेको छ, तर हामीले देखिराखेका छौँ हामी केही न केही हिसाबमा केही पछाडि छौँ। पछाडि हुनुका पनि केही कारणहरू छन्। हामीसँग पूर्वाधारको अभाव छ। हामीले हाम्रा जनशक्ति एआईलाई गभर्न गर्न सक्ने, एआई बुझ्न सक्ने त्यो लेभलको जनशक्ति तयार पारिसकेका छैनौँ। त्यसको लागि बहस, पैरवी, छलफल र धेरै यस्ता खालका अन्तर्क्रियाको आवश्यकता भएको कारणले गर्दा आज हामीले, मलाई लाग्छ हाम्रो संयोजक प्राध्यापक डाक्टर सुवर्ण शाक्य सर जुन नास्टको प्राज्ञ पनि हुनुहुन्छ, उहाँले यो विषय चयन गरेको भन्ने मेरो बुझाइरहेको छ र उहाँहरू सबैलाई म यो कमिटीमा रहनुहुने हामीसँग रहेको जुन communication and information technology subject committee छ त्यहाँभित्र रहनुभएका सम्पूर्ण सर म्याडमहरूलाई विशेष धन्यवाद दिन चाहन्छु यो सान्दर्भिक र आवश्यक विषयवस्तुमा जुन कार्यक्रम राखिदिनु भएको छ। अहिले मैले धेरै कुरा भन्न त्यति आवश्यक ठान्दिनँ, किनभने यसका विषय विज्ञ सरहरूले आफ्ना प्रस्तुति लिएर पक्कै पनि आउनुहुनेछ। तर नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको एउटा दायित्व पनि हो, हामीले निर्वाह गर्नुपर्ने भूमिका पनि हो कि प्राज्ञिक क्षेत्रमा भइराखेका बहसलाई, कार्यक्रमहरूलाई, प्रोग्रामहरूलाई मेन स्ट्रिमिङ गर्ने, नेपाल सरकारसँग जोडिदिने र केही हाम्रा आवश्यकताहरू परिपूरणको लागि प्राज्ञिक क्षेत्रबाट के के योगदान आवश्यक पर्ने हुन्, नेपाल सरकारका अपेक्षाहरू के के छन्, त्यहाँ के के कमजोरी छन्, ती दुईटा चिजलाई ब्रिज गर्ने काम पनि यो Nepal Academy of Science and Technology भएको कारणले गर्दा आज हामी यो सबै समूहलाई हामी उपस्थित गराएर यो कार्यक्रम आयोजना गर्न खोजेको कारणले गर्दाखेरि पनि यहाँहरूलाई म विशेष स्वागत गर्न चाहन्छु र यहाँहरूको सक्रिय सहभागिताको विशेष आवश्यकता छ। मैले देखिराखेको छु त्रिभुवन विश्वविद्यालयका इन्जिनियरिङदेखि लिएर काठमाडौँ विश्वविद्यालयकालाई प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यस्तै अरू विश्वविद्यालय र अरू प्राज्ञिक क्षेत्र लगायत नेपाल सरकारलाई पनि प्रतिनिधित्व गर्ने थुप्रै व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको कारणले गर्दा आजको जुन यो बहस छलफल जे कार्यक्रम जे प्रयोजनको लागि हामीले आयोजना गरेका छौँ सफल हुन्छ भन्ने विश्वास गरिराखेको छु। मेरो विचारमा हामीले देखिराखेको पनि हामी 2019मा जब कोभिडको प्रकोप सुरु भयो त्यस पछाडि हामीले यो फर्म डिसिजन्स अथवा इन्फर्म डिसिजन भनौँ, त्यो गर्नको लागि केही कोभिड लगायतका विषयवस्तुलाई काम लाग्ने गरेर हामीले इनोभेसन ग्रान्टहरू अवार्ड गरेका थियौँ। त्यो बेलामा एआई इनबिल्ट भएका केही प्रोजेक्टहरू, परियोजनाहरू समावेश भएका थिए। मलाई अहिले पनि सम्झना छ कि कोभिड लागेका मान्छेहरूको छातीको एक्सरे हेरेर हामी कोभिड लागेको हो कि होइन भनेर प्रेडिक्सन गर्ने लेभलमा हामीले केही प्रोजेक्टहरूलाई अवार्ड गरेका थियौँ। त्यस्तै गरेर कोभिडसँग लड्नको लागि र कोभिडका बिरामीहरूलाई र कुन ठाउँमा कति कोभिडका बिरामीहरू छन् भन्ने हिसाबले डेटा सङ्कलन गर्ने र त्यसको आधारमा इन्फर्म डिसिजन गर्न नेपाल सरकारलाई सहज होस् भन्ने हिसाबले पनि केही परियोजनालाई हामीले अवार्ड गरेका थियौँ। र त्योबाट अहिले हामी केही 5-7 वर्षको दौरानमा आइसकेपछि यो एआईको आवश्यकता अझै बढी घनीभूत भएर गएको छ, जसलाई हामीले सबैले अङ्गीकार गर्नुको अर्को विकल्प देखिँदैन। तर हामी आर्टिफिसियल इन्टेलिजेन्स अथवा कृत्रिम बौद्धिकता भनिराखेका छौँ, त्यो सँगसँगै मानवीय बौद्धिकतालाई निखार्नुपर्ने अर्को आवश्यकता छ। मानवीय बौद्धिकता भनौँ, प्राकृतिक बौद्धिकता भनौँ, यसलाई विकास गर्नको लागि हामीसँग आवश्यक पर्ने प्राज्ञिक विकास, प्राज्ञिक उन्नयन र त्यसको लागि, त्यसको समृद्धिको लागि अनुसन्धान अथवा R&D कम्पोनेन्टमा गरिनुपर्ने खर्च सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। किनभने हामी कृत्रिम बौद्धिकताको पछाडि लाग्ने होइन कि मानवीय बौद्धिकताबाट कृत्रिम बौद्धिकतालाई हिँडाउने प्रयत्न हामीबाट हुनुपर्नेछ। त्यसो गर्न सकिएनौँ भने हामी अर्काको दास बन्न सक्छौँ र जसको लागि केही लिडिङ कन्ट्रीहरूले आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगबाट उन्नति गर्ने, हामी उनीहरूको पछि लाग्नुपर्ने बाध्यतामा पुग्छौँ। त्यसैले यो ग्लोबल कम्पिटेन्सिज बढाउनको लागि हामीले देखिराखेको चाहिँ अहिले दुई तिनवटा कम्पोनेन्टमा काम गर्नुपर्छ भन्ने लाग्छ। एउटा ग्लोबल डिजिटल ग्यापमा हामी जहाँनिर छौँ त्यो चिजलाई चिर्न आवश्यक छ र त्यो हामी आइसिटीको डेभलपमेन्टबाट मात्रै होइन, अरू विज्ञान प्रविधिका विधाहरूलाई पनि समेटेर त्यहाँभित्र प्रयोग हुन सक्ने विज्ञान र प्रविधिको उपयोग अथवा एआईको प्रयोगलाई पनि हामीले अझै बढी प्रयोग गर्ने, उपयोग गर्ने र त्यसको आवश्यकतालाई पहिचान गर्दै त्यसलाई कसरी प्रयोगमा लिएर आउने, युजेबिलिटी कसरी बढाउने भन्ने पाटोमा बढी जानुपर्ने देखिन्छ। र नेपाल सरकार को उपस्थिति अथवा सञ्चार तथा सूचना तथा सञ्चार मन्त्रालय उपस्थित भएको कारणले गर्दा हामीलाई थाहा छ उहाँहरूले थुप्रै प्रयास गरिराख्नु भएको छ कि आइटीका पूर्वाधारहरू देशभरि सञ्जाल विकास गर्नु जुन आवश्यक छ त्यसको लागि अनवरत प्रयास गरिराख्नु भएको छ। सायद त्यो सम्भव पुरा गर्न अझै सम्भव भइराखेको छैन। र त्यो सँगसँगै हामीले यो डेटालाई इन्कर्पोरेट गर्ने, डेटाको कलेक्सनलाई प्रायोरिटी दिने, डेटा छैनन् भने त्यसलाई सर्वेबाट हामीले डेटा डिग आउट गर्ने अथवा डेटा माइनिङ गर्नुपर्ने काममा चाहिँ हामी अझै चुकिराखेका छौँ र त्यसलाई अझै घनीभूत रूपमा हामी सम्पूर्ण प्राज्ञिक व्यक्तित्वहरूको सपोर्टबाट त्यो काम गरियो भने यो कृत्रिम बौद्धिकताको प्रयोग चाहिँ हाम्रो समाज उपयोगी, जीवन उपयोगी बनाउन अझै बढी सहयोग पुग्छ भन्ने लाग्छ। त्यसैले आजको यो छलफलमा यहाँहरूको सक्रिय सहभागिताकै लागि जो आइराख्नु भएको छ यहाँलाई विशेष पुनः हार्दिक धन्यवाद दिँदै मेरो भूमिका यो हाम्रो कार्यक्रमको हाइलाइट गर्ने पनि सम्बन्ध भएको कारणले गर्दा म अहिले यहाँभन्दा बढी जान्न चाहन्न, किनभने हामीले देखिराखेका छौँ कि अहिले यो विषयमै लाग्ने हाम्रा विज्ञ सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, उहाँहरूको उपस्थितिले यी चिजलाई अहिले हामीलाई परिपूरण गर्ने नै छ। तर यो विशेष गरेर टेक्निकल सेसनसँग आइपुगेर तपाईँहरूले आफ्नो एउटा भूमिका अथवा सुन्ने काम गरिसकेपछि यहाँहरूको पनि आफआफ्नो सेक्टरबाट जे जे आवाजहरू उठाउनु पर्नेछ, प्राज्ञिक क्षेत्र होस् अथवा नेपाल सरकारमा पुर्याउनु पर्ने त्यस्ता आवाजहरू हुन्, Q&A सेसनमा हामीले राखेका छौँ र त्यसमा तपाईँहरूको आफ्नो प्रस्तुति हुन्छ। र यही अवधारणाका साथ यो कार्यक्रम आयोजना गरिएको कुरा म जानकारी गराउन चाहन्छु। र अन्तमा यो हाम्रो यो सब्जेक्ट कमिटीहरूको प्रकृतिको बारेमा छोटो हजुरहरू अहिले धेरै नयाँ अनुहारहरू देखिराखेको कारणले गर्दा यो सब्जेक्ट कमिटीको आवश्यकता र हामीले कुन दायरामा कसरी काम गरेका छौँ के छोटो भनाइराखेर मेरो आफ्नो मन्तव्य सक्ने अनुमति माग्छु। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा दुईवटा संकाय छ जहाँ हामी विज्ञान र प्रविधिको विकास अनुसन्धानको लागि काम गरिराखेका छौँ अनवरत रूपमा र प्रवर्धन गर्नको लागि प्रवर्धनात्मक गतिविधिहरूमा इन्गेज भएको प्रमोसन डिभिजन छ। र अहिले हामीले रिसेन्टली सूचना विज्ञान तथा प्रविधिको सूचना प्रणाली केन्द्र पनि स्थापना गरेका छौँ, जसको महत्त्वपूर्ण पाटो भनेको देशभरिका विज्ञान र प्रविधिमा छरिएर रहेका दराज दराजभरि रहेका सूचनाहरूलाई सकेसम्म एकीकृत गरौँ भन्ने उद्देश्यले हामीले एउटा सूचना प्रणाली केन्द्र स्थापना गरेका छौँ।
र त्यसलाई व्यवस्थित गर्न सकियो भने मलाई लाग्छ यो एआईको जुन लक्ष्य पुरा गर्नको लागि पनि ठुलो त्यो भूमिका खेल्छ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यही क्रममा हामीले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा विभिन्न विश्वविद्यालयमा प्राध्यापन गरिराख्नुभएका प्राध्यापक सरहरूको भूमिकालाई हामीले प्राज्ञ सहप्राज्ञको भूमिका जिम्मेवारी दिएका छौँ। हाम्रो उहाँहरू गहना हुनुहुन्छ र उहाँहरूले एक खालको रोस्टरमा रहेर प्राज्ञिक इनपुटहरू दिने काम गरिराख्नु भएको छ र केही पदेन केही चाहिँ विशिष्ट व्यक्तित्वहरूलाई समेटेर हामीले यस्ता सब्जेक्ट कमिटीहरू निर्माण गरेका छौँ। नास्टमा 11वटा यस्ता अरू फरक फरक विधाका विषयगत समितिहरू, उपसमितिहरू भन्छौँ, तर वास्तवमा यो टेक्निकल्ली समिति नै हो र त्यसले यस्तै खालका बहस, पैरवी, छलफल गर्ने काम गर्छ र त्यहाँ उठेका एजेन्डाहरूलाई हामीले अनुसन्धानको एउटा फ्रेमवर्कमा लिएर आउँछौँ अथवा नेपाल सरकारलाई आवश्यक पर्दा यस्ता इनपुटहरू लिएर गएर उपलब्ध गराउने काम गर्छौँ भने आगामी कार्यक्रमहरूलाई पनि हामीले जोडेर लैजानुपर्ने आवश्यकता बोधसहित केही कामहरू गर्न खोजिराखेका छौँ। र फर your kind information, हामी अहिले 109औँ इनोभेसन इन्डेक्स, ग्लोबल इनोभेसन इन्डेक्समा 109औँ स्थानमा छौँ। हामी उक्लिनु पर्नेछ, उक्लनको लागि हामीसँग डेटा छैन, सर्वेहरू गर्नुपर्नेछ। त्यसकारणले सम्भव भयो भने हामी आउने आर्थिक वर्षबाट केही बजेटको अपेक्षासहित यस्ता डेटाहरू कलेक्सन गर्नको लागि कार्यक्रम कन्सिभ गरिराखेका छौँ। मलाई लाग्छ यहाँहरूको पनि साथ सहयोग भयो र हामीले वैज्ञानिक जनशक्तिको अहिलेको आवश्यकता, प्रक्षेपण, भोलिका आवश्यकता कति पर्छ भन्ने हिसाबले प्रक्षेपण गर्ने हिसाबमा केही काम गरौँ, बहस गरौँ, मिलेर काम गरौँ, सहकार्य गरौँ। त्यस्तो गरियो भने यो एआईले यो राष्ट्र विकासको लागि मलाई लाग्छ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने विश्वासका साथ यहाँहरूलाई पुनः यस कार्यक्रममा हार्दिक स्वागत गर्दै मैले कतिपय प्रोटोकल बिर्सिएर अथवा धेरैलाई अनुहार नचिनेकै कारणले मैले यहाँहरूलाई एड्रेस गर्न सकिनँ होला, त्यसलाई पुनः क्षमा माग्दै यहाँहरूलाई सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा सक्रिय सहभागिताको लागि हार्दिक आह्वान गर्दै स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालज्यू, महत्त्वपूर्ण भनाइहरू सहितको स्वागत मन्तव्यका लागि। आजको यस कार्यक्रममा मन्तव्य व्यक्त गरिदिनुहुन अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव श्री अनिल कुमार दत्तज्यूलाई विनम्र अनुरोध गर्दछु।
नमस्कार सबैमा। आजको यो कार्यक्रम एआई फर नेसन्स डेभलपमेन्टका सभापति तथा चाहिँ नास्टका चाहिँ उपकुलपतिज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, आज चाहिँ यो छलफल जुन एआईसँग सम्बन्धित छ यसमा चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ माननीय मन्त्रीज्यूलाई चाहिँ आमन्त्रण गर्नुभएको थियो। तर चाहिँ एउटा विषय माननीय मन्त्रीज्यूले संसदमा चाहिँ पेस गर्नुपर्ने आफै भएको हुनाले अहिले चाहिँ भ्याउनु भएन। त्यस्तै चाहिँ अब सचिवलाई पनि आमन्त्रण गरेको थियो, त्यसमा चाहिँ उहाँ चाहिँ आजै एउटा चाहिँ कार्यक्रम भनौँ अथवा चाहिँ विषय राखेर एउटा मुख्य सचिवको चाहिँ मिटिङ राखियो, त्यसमा चाहिँ उहाँलाई जानुपर्ने आवश्यकता भएको हुनाले उहाँ पनि जानुभयो। र म चाहिँ अब एआईको कुरा गर्दाखेरि हामीले मन्त्रालयबाट एआईको कामलाई चाहिँ अगाडि बढाउँ भनेर गत आर्थिक वर्षमा एउटा चाहिँ एआईसँग सम्बन्धित हामीले एउटा कन्सेप्ट नोट्स भनेर एउटा चाहिँ तयार गरेका थियौँ गत आर्थिक वर्षमा, र त्यसलाई चाहिँ माननीय मन्त्रीज्यूबाट स्वीकृत गरेका थियौँ। हामीले चाहिँ गत असार महिनामा, असारको चाहिँ 25 गते एउटा कन्सेप्ट पेपर गऱ्यौँ र त्यसमा के के अहिले चाहिँ एआईसँग सम्बन्धित के कस्तो कामहरू विश्वमा भएका छन्, कुन ठाउँमा संरचनाहरू बनेको छ, एनडिएमहरू बनेको छ, नीति बनेको छ, त्यो कुराहरूलाई समेटेर हामीले राखेका थियौँ। र अब नेपालमा के कस्तो गर्नुपर्छ त्यो सम्बन्धमा केही आउटलाइन राखेर हामीले तयार गरेका थियौँ त्यो डकुमेन्ट। र पछिल्लो चरणमा त्यही दिन चाहिँ असार 25 गते नै हामीले एउटा एआई राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स भनेर एउटा नीति चाहिँ यसको तर्जुमा गर्नुपर्छ र त्यसको लागि चाहिँ 13 सदस्यीय चाहिँ एउटा समिति गठन भयो र त्यो समितिको संयोजकमा चाहिँ श्रीमान सचिवजी नै हुनुहुन्छ मन्त्रालयको। र त्यसमा चाहिँ विभिन्न केही चाहिँ मन्त्रालयको चाहिँ साथीहरू, अरू अरू मन्त्रालयका साथीहरू र त्यस्तै चाहिँ अब युनिभर्सिटीका साथीहरू, केही साथीहरू यहीँ हुनुहुन्छ काठमाडौँ युनिभर्सिटीबाट, त्यस्तै पुल्चोक क्याम्पसबाट बाबुराम सर नै हुनुहुन्छ, हाम्रो चाहिँ यज्ञ सर हुनुहुन्छ केयुबाट। त्यस्तै चाहिँ अरू विज्ञ साथीहरूलाई पनि हामीले राखेका थियौँ र त्यो अनुसारले ड्राफ्ट पनि गऱ्यौँ। र हामीले छलफल गर्दाखेरि यो ड्राफ्ट फर्मुलेसन गर्ने क्रममा हामी चाहिँ विभिन्न क्याटेगोरीहरू बनाएर, विभिन्न चाहिँ समूहहरू बनाएर हामीले चाहिँ छलफल गऱ्यौँ। जस्तै आमन्त्रण गऱ्यौँ त्यो मिटिङमा र के के राख्न सकिन्छ, कसरी चाहिँ नेपालमा चाहिँ एआईको प्रयोग कसरी बढाउन सकिन्छ त्यो सम्बन्धमा हामीले जस्तै नेपालमै एआईमा काम गर्ने कम्पनीहरू थुप्रै छन्, नेपालमा बसी बसी बाहिर काम गरिरहेछ, नेपालमा पनि काम गरिरहेछ भन्दाखेरि उहाँहरूलाई पनि बोलायौँ, विज्ञ प्रतिनिधिहरूलाई बोलायौँ, त्यस्तै रोबोटिक एसोसिएसनको साथीहरूलाई पनि बोलाएका थियौँ, त्यस्तै अरू अरू साथीहरूलाई बोलाएर हामीले छलफल गरेर एउटा ड्राफ्ट तयार गऱ्यौँ र त्यो ड्राफ्टलाई अझै परिष्कृत गर्नको लागि हामीले डिफ्रेन्ट किसिमको चाहिँ वर्कसपहरू पनि गऱ्यौँ र अहिले चाहिँ एउटा सेपमा आएको छ र त्यो फिडब्याक पनि ल्याएको थियौँ हामीले। फिडब्याक चाहिँ उसमा राखेर के अरे वेबसाइटमा पनि राख्यौँ र सबैलाई पठाएका थियौँ। अर्को चाहिँ पत्राचार गरेर पनि मन्त्रालयहरूमा अरू अरू निकायहरूमा पत्राचार गरेका थियौँ र त्यो अनुसारले फिडब्याक आउने क्रम पनि छ र अर्थ मन्त्रालयमा पनि पठाएका छौँ र अर्थबाट आएपछि त्यसलाई समाधान के अरे सम्बोधन गरेर अर्थको सहमतिहरू र त्यसमा उहाँहरूको फिडब्याकलाई सम्बोधन गरेर हामी चाहिँ अब कानुन मन्त्रालयमा चाहिँ पठाउँछौँ र कानुन मन्त्रालयबाट आएपछि क्याबिनेटमा दर्ता भएर र त्यहाँबाट चाहिँ स्वीकृत हुने यो प्रक्रिया छ। यसरी चाहिँ हामी गर्छौँ। र एआईको कुरा गर्दाखेरि हामी चाहिँ नेपालमा पनि बाहिर त युज राम्रै भइरहेछ, तर नेपालको कुरा गर्दाखेरि हामी जानी पनि नजानी पनि हामी एआईको प्रयोग गरि नै रहेछौँ। अब हामी चाहिँ गुगल युज गरौँ अथवा फेसबुक युज गरौँ अथवा चाहिँ युट्युब युज गरौँ, हामी चाहिँ त्यहाँ एआई चाहिँ इन्टिग्रेट भएकै छ। भनेपछि एआई त प्रयोग गरि नै रहेछौँ, तर त्यसलाई चाहिँ व्यवस्थित कसरी प्रयोग गर्न सकिन्छ त्यसको लागि चाहिँ हामीलाई चाहिने कुराहरू एउटा चाहिँ ऐन नियमहरू चाहिन्छ, पोलिसीहरू चाहिन्छ। पोलिसी हामी ड्राफ्ट गर्दैछौँ र ऐन नियमहरू पनि छिट्टै ड्राफ्ट गर्छौँ। र यसलाई व्यवस्थित प्रयोग गर्नको लागि केही चाहिँ पूर्वाधारहरू पनि चाहिन्छ। नेपाल पूर्वाधारको कुरा गर्दाखेरि अब यो ऐन नियम त चाहियो नै, संरचना पनि चाहियो र संरचनाको लागि हामीले के गरेका छौँ भने एउटा चाहिँ सम्पर्क बिन्दुको रूपमा एआई सेन्टर हुनुपर्छ भनेर हामीले परिकल्पना गरेका छौँ र एआई केन्द्र हुनेछ र एआई केन्द्र चाहिँ एउटा फोकल पोइन्टको रूपमा नेपालमा कसैले समन्वय गर्न खोज्यो, सम्पर्क गर्न खोज्यो भने नेपालको लागि त्यो एउटा केन्द्र फोकल पोइन्टको रूपमा हुन्छ र त्यो केन्द्रलाई चाहिँ गाइड गर्नको लागि हाम्रो के अरे गाइड गर्नको लागि एउटा चाहिँ एआई परिषद चाहिन्छ भनेर परिकल्पना गरेका छौँ र यसको ड्राफ्ट चाहिँ वेबसाइटमा पनि छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। र अझै केही यहाँहरूको फिडब्याक छ भने यहाँहरूले चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ। र हामीले यो पछि चाहिँ हाम्रो नारायणजीको प्रेजेन्टेसनमा त आउँछ नै यो यसको डिटेलमा, तर चाहिँ यसमा राखेको कुराहरू एउटा नीति नियमको कुराहरू, अर्को चाहिँ संरचनागतको कुराहरू, यसमा समन्वय गर्ने कुरा हुन्छ, सहकार्य गर्ने कुरा हुन्छ, अवेरनेस गर्ने कुरा हुन्छ, एजुकेसनका कुराहरू हुन्छ, लगायत चाहिँ थुप्रै कुराहरू हुन्छ, पूर्वाधारहरू निर्माण गर्ने कुराहरू पनि हुनसक्छ, नियमनको कुराहरू हुनसक्छ। भनेपछि पूर्वाधारको लागि पनि हामीले हिजो पनि छलफल गर्दै थियौँ। अब अहिले चाहिँ अब अर्को आगामी आर्थिक वर्षको लागि चाहिँ बजेटको छलफलहरू सुरु भइसकेको छ। अहिले नीति तथा कार्यक्रममा हामीले छलफल गर्दै थियौँ हिजो र त्यसमा चाहिँ पोलिसी मात्रै बनाएर भएन, हामीले चाहिँ कार्यक्रमहरू नै गर्नुपर्छ, पूर्वाधारहरू नै स्थापना गर्नुपर्छ। जस्तै अब हामी भन्छौँ यसमा जिपियुहरू चाहिन्छ, हाई प्रोसेसिङ पावरका सर्भरहरू चाहिन्छ, क्वालिटीको डाटा चाहिन्छ। क्वालिटीको डाटा त्यतिकै आउँदैन, कसरी ल्याउन सकिन्छ त्यो कुराहरू हामीले राख्नुपर्ने हुन्छ, डाटा सेटहरू निर्माण गर्नुपर्ने कुराहरू हुनसक्छ। भनेपछि थुप्रै कुराहरू छ। यहाँहरूको अब अझै केही चाहिँ सजेसन छ भने यहाँहरूले चाहिँ उपलब्ध गराइदिनु भयो भने हामीले त्यो कुराहरूलाई पनि इन्कर्पोरेट यो डकुमेन्टमा हामी गर्छौँ र त्यो अनुसारले हामी यो नीतिलाई अगाडि बढाउँछौँ र यो चाहिँ पास भएपछि हामी ऐन नियममा पनि छिटै जान्छौँ। त्यही भएर अब एआईको कुरा गर्दाखेरि अरू अरू कन्ट्रीमा पनि राम्रै यसको प्रगति छ, त्यस्तै नेपालमा पनि यसको प्रयोग आवश्यक छ। र यसको प्रयोग गर्दाखेरि, प्रयोगको कुरा गर्दाखेरि जुनसुकै ठाउँमा, जस्तै पहिला हामी भन्थ्यौँ आइटीको प्रयोग जुनसुकै ठाउँमा छ, जस्तै भनौँ बत्तीको जस्तै विकास भयो, बत्तीको विकास गर्दाखेरि धेरै इन्डस्ट्रीहरू स्थापना भयो, त्यसले गर्दाखेरि हामीलाई धेरै सजिलो भएको छ, आफ्नो जनजीवनमा पनि धेरै सजिलो भएको अवस्था छ। त्यस्तै मलाई लाग्छ कि एआईको प्रयोग गर्दाखेरि जुनसुकै सेक्टरमा यसको प्रयोग छ र त्यसबाट धेरै फाइदाहरू लिन सकिन्छ। तर फाइदाको साथसाथै केही चाहिँ बेफाइदाहरू पनि छ, त्यसमा पनि हामीले सहज के अरे सजग हुनुपर्छ र त्यसको लागि नै हामीले ऐन नियमहरू चाहिन्छ र त्यसमा पनि हामी काम गर्दैछौँ। यहाँ साथीहरू सबै विज्ञहरू हुनुहुन्छ, यहाँहरूलाई सबै कुरा थाहा अलरेडी छँदैछ, त्यसैले म यसमा चाहिँ धेरै कुरा नभनिकन अब यसमा आर्टिफिसियल इन्टेलिजेन्सको पोलिसीमा केही यहाँहरूको फिडब्याक सजेसनहरू छ भने दिनुहोला र यहाँहरू अब कुनै सङ्घ संस्थाहरूमा काम गरिराख्नु भएको छ भनेपछि त्यहाँ पनि एआईलाई कसरी प्रयोग गर्न सकिन्छ, त्यसको लागि के के गर्न सकिन्छ, अब पूर्वाधार तयार गर्ने कुराहरू अथवा चाहिँ अब समन्वयको कुराहरू हुनसक्छ, त्यसमा पनि यहाँहरूले चाहिँ फोकस गर्नुभयो भने र आफ्नो निकायमा बजेट चाहिँ अहिले बजेट बनाउने चाहिँ प्रक्रियामा छ, त्यही भएर चाहिँ आफ्नो अफिसमा यो एआईसँग सम्बन्धित कार्यक्रम एजुकेसनकै होला अथवा चाहिँ केही अवेरनेसकै कुराहरू हुनसक्छ भने अथवा चाहिँ पूर्वाधार स्थापना गर्ने कुराहरू छ, त्यसमा चाहिँ बजेट राख्नुभयो भने अर्थ मन्त्रालयले पनि अहिले चाहिँ नाइ भन्दैन होला, किनभने यो आवश्यकता छ नेपालको र यसबाट धेरै फाइदा हुनसक्छ। त्यही भएर चाहिँ यसमा चाहिँ यहाँहरूले लाग्नु हुनेछ भनेर विश्वास गर्दै म आफ्नो चाहिँ मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव श्री अनिल कुमार दत्तज्यू, यहाँको महत्त्वपूर्ण विचारहरूका लागि। आजको यस कार्यक्रममा मन्तव्य व्यक्त गरिदिनुहुन नास्टका प्राज्ञ एवं नास्ट सिआइटी कमिटीका संयोजक प्राध्यापक डाक्टर सुवर्ण शाक्यज्यूलाई विनम्र अनुरोध गर्दछु।
Thank you. यस इनाग्रेसन सेरेमनीका चेयरपर्सन प्रोफेसर डाक्टर दिलीप सुब्बाज्यू, भाइस चान्सलर अफ नास्ट, त्यस्तै गरेर विभिन्न विभिन्न प्राज्ञज्यूहरू र सचिवज्यू र हाम्रो जोइन्ट सेक्रेटरी एमओसिआइटीका जोइन्ट सेक्रेटरी अनिल कुमार दत्तज्यू र सम्पूर्ण उपस्थित लेडिज एन्ड जेन्टलम्यान। मेन कुरा के भन्दाखेरि अब एआईको जुन नेपालमा जुन पोलिसीहरू अगाडि बढाइरहेको छ त्यो सन्दर्भमा एउटा छलफल गरौँ भनेर भिसी सर र हाम्रो सचिवज्यू सरले भन्नुभएपछि हामीले यो कुराहरू अगाडि बढाएँ होइन। हाम्रो चाहिँ के रविन्द्र प्रसाद ढकाल सरले दुईजनाले चाहिँ कसरी गरौँ के गरौँ भन्दाखेरि हामी एउटा कमिटीमा छलफल गरेँ र एउटा वान डे सेमिनार गरौँ त भन्ने कुरा आइसकेपछि हामीले यो कुराहरू अगाडि बढाएँ। त्यसपछि अब मेन कुरा चाहिँ यो वर्कसपको उद्देश्य भनेको के भन्दाखेरि तिनवटा कुरामा हामीले फोकस गर्नु खोजेको। One day seminar focus on practical application of AI कसरी हुनसक्छ र आइडेन्टिफाई the की च्यालेन्जेस के छ त, त्यसपछि पोलिसी इन्टरभेन्सनहरू कसरी गर्ने यो क्लस्टरमा भन्ने कुरा। त्यस कारण तिनवटा यसमा कार्यपत्रहरू प्रस्तुत हुँदैछ होइन, यसमा सबै कुराहरू लेखेकै छ। एआईको अपर्च्युनिटी र च्यालेन्जेसहरू भयो, त्यसपछि आएर पोलिसी भयो र एआईको इन एक्सन भन्ने कुरा, त्यसमा हामी फोकस गरेका छौँ। किनभने अब यो डिस्कसन भइहाल्छ, म धेरै कुराहरू यसमा नभनौँ किन पेपर आइसकेपछि पेपर हामी धेरै डिस्कसनहरू गरौँला, एक्सपर्टहरू आउनुभएको छ होइन। मेन कुरा चाहिँ अब अरूभन्दा पनि मैले खोजेको के भन्दाखेरि मेरो यो मेन चाहिँ अब्जेक्टिभ भनेको यसमा चाहिँ हामीले एउटा पेपर कन्सेप्ट नोट बनाएको थिएँ, त्यसमा के लेखेको थिएँ भन्दाखेरि to showcase context specific application of AI that can address Nepal social economic challenges कुरा भयो। अनि दोस्रो चाहिँ हाम्रो के छ टु एनालाइज the barrier, जसमा चाहिँ एआई एडप्सनमा के ब्यारियर छ नेपालमा, र त्यसपछि इन्क्लुडिङ टेक्निकल, इथिकल र इन्फ्रास्ट्रक्चरको कुराहरूमा हामी बढी यसमा चाहिँ फोकस गर्न खोजेको हो। र अर्को के भन्दाखेरि लास्टमा म अलिकति के भन्न चाहन्छु भन्दाखेरि एज अ टेक्निकल कमिटीको संयोजक भएको कारणले गर्दाखेरि म सबै कमिटी मेम्बरलाई म धन्यवाद दिन चाहन्छु र यसमा आउनुभएका एक्सपर्ट स्पिकरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसले गर्दाखेरि आज डिस्कसनमा फ्रुटफुलहरू आउला, त्यो आधारमा हामी रिपोर्टहरू तयार गर्छौँ, रिपोर्ट तयार गरेर हामी यो नासमा बुझाउँछौँ। र।
र नासको मन थ्रुबाट चाहिँ मन्त्रालयमा यो रिपोर्टहरू जान्छ र त्यसपछि चाहिने कुराहरू त्यसमा इन्क्लुडहरू भएर एउटा नेपालमा चाहिँ एआई पोलिसीमा प्रभावकारी रूपमा अगाडि बढ्छ भन्ने कुरा मलाई लाग्दछ। र मेन कुरा के छ भन्दाखेरि यो आर्टिफिसियल इन्टेलिजेन्स भनेको एकदमै महत्त्वपूर्ण छ, किनभने हाम्रो देश जस्तोमा डिसिसन मेकिङको लागि एकदमै महत्त्वपूर्ण छ। हेल्थ सेक्टरदेखि लिएर अरू सेक्टरहरूमा पनि विभिन्न एग्रिकल्चरदेखि लिएर एडुकेसन सेक्टरहरूमा भयो होइन, अटोमेसनहरू गर्नुको लागि एकदमै राम्रो हुने भएकोले मैले यसमा चाहिँ यो कुराहरू एकदमै नासबाट गर्नुपर्ने हुन्छ। र म अरू के भन्न चाहन्छु भन्दाखेरि I am grateful to many expert who have come to share their knowledge this week and also welcome the main representative of the governments, industry and academic institution who have joined us. र यति भन्दै म धन्यवाद दिन चाहन्छु जुन नासले हामीलाई सहयोग गर्नुभयो यो वर्कसप गर्नेमा वान डेको, र यो आउटकमलाई हामी प्रभावकारी रूपमा रिपोर्ट तयार गरेर हाम्रो कमिटीले हामी दिन्छौँ। र पुनः रूपमा म कमिटीका मेम्बरहरूलाई म धन्यवाद दिन चाहन्छु, हाम्रो प्राध्यापक मनिष पोखरेलदेखि लिएर हाम्रो भोजराज, त्यसपछि आएर बाबुराम दवाडी र सम्पूर्ण लाई चाहिँ म धन्यवाद दिँदै मेरो यो उद्घाटनको सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
धन्यवाद नास्टका प्राज्ञ प्राध्यापक डाक्टर सुवर्ण शाक्यज्यू, यहाँको सारगर्भित मन्तव्यका लागि। आजको यस कार्यक्रमको औपचारिक सत्रलाई समापन मन्तव्यका साथ समापन गरिदिनु हुन नास्टका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद मन्चिता। नासबाट आयोजित एआई फर नेसनल डेभलपमेन्ट विषयक एक दिने गोष्ठी, अन्तर्क्रियात्मक छलफलपूर्ण गोष्ठीमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म यस प्रतिष्ठानका उपकुलपति सबैलाई नमस्कार अभिवादन गर्न चाहन्छु। यस उद्घाटन सत्रमा अतिथिको रूपमा उपस्थित नासका सचिवज्यू, नासका सेवा आयोगका अध्यक्षज्यू, प्राज्ञ एवं सञ्चार तथा सूचना प्रविधि वैज्ञानिक समिति उपसमितिका अध्यक्ष प्रोफेसर डाक्टर सुवर्ण शाक्यज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव अनिल कुमार गुप्ताज्यू, ललितपुर महानगरपालिकाका एसएफसी साहब श्याम अधिकारीज्यू, यहाँ यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रो निमन्त्रणालाई स्वीकारेर यस कार्यक्रमको शोभा र महत्त्व बढाइदिनु भएका नासका प्राज्ञज्यूहरू, सहप्राज्ञज्यूहरू, सञ्चार तथा सूचना प्रविधि वैज्ञानिक उपसमितिका प्राज्ञ सदस्यज्यूहरू, अहिले प्राविधिक सत्रमा आफ्ना विज्ञ मन्तव्यहरू राख्नलाई उपस्थित कार्यपत्र प्रस्तोता विशेषज्ञज्यूहरू, यस कार्यक्रममा उपस्थित वैज्ञानिक ज्यूहरू, प्रोफेसनल, यस उद्यम तथा खोज अनुसन्धानमा शिक्षणमा संलग्न अतिथिज्यूहरू, नासका कर्मचारीज्यूहरू, सञ्चारकर्मी मित्रहरू, महिला तथा सज्जनवृन्द, म छोटोमा छोटो मन्तव्य राख्दै यस उद्घाटन सत्रलाई समापन गर्न चाहेको छु।
एआई नौलो विषय रहेन, हुन त यो उदयमान प्रविधि भनेर परिचित छ र यसको समाजमा, मानव जीवनमा व्यापक, गहिरो, दूरगामी प्रभाव पार्ने एउटा प्रविधिको रूपमा यो आइरहेको छ, आएको छ, विकसित हुँदै गइरहेको छ। यसले हाम्रो जीवनका हरेक क्षेत्रलाई, विकासका र सबै किसिमका व्यवसायहरूलाई, उद्योगलाई यसले गहिरो रूपमा असर पार्दछ भन्ने कुरामा हामी सबैजना अवगत नै छौँ। तथापि एउटा कोइनका दुई पाटा जस्तै अपर्च्युनिटिजको साथसाथै यसका योसित चुनौतीहरू पनि, थ्रेट्सहरू पनि जोडिएका छन् भन्ने कमसेकम मैले त्यस्तो किसिमले अनुभव गर्दछु, बुझ्दछु। त्यसैले एक्चुली आजको यो जुन गोष्ठी छ यसले यो विषयको यसलाई अलिकति गहिरो रूपमा, विस्तारित रूपमा यसका सबै कोणहरूलाई विश्लेषण गर्दै नेपालले एआईलाई कस्तो रूपमा अपनाउने, नियम नीति कस्तो खालको बनाउने र भोलि नियमहरू कस्तो खालको बनाउने र यो व्यवहारमा कुन रूपमा चाहिँ यसलाई हामीले स्वीकार्ने, मलाई लाग्दछ यो एउटा विषयलाई हामीले छलफल गर्नुपर्दछ भनेर मलाई लागेकोले पनि मैले सम्बन्धित वैज्ञानिक उपसमितिका अध्यक्ष र सदस्यज्यूहरूसँग मैले आफ्नो यो म्यासेज र यो धारणा चाहिँ व्यक्त गरेको थिएँ र उहाँलाई धन्यवाद दिन चाहन्छु। चाँडै नै, छोटो समयमा नै आज उहाँहरूले यो कार्यक्रमको आयोजना गर्न सफल हुनुभएको छ र उहाँलाई धन्यवाद दिन चाहन्छु। नास चाहिँ विज्ञान प्रविधिको थिङ्क ट्याङ्क हो, त्यसैले कुनै सरकारी निकायले या कसैले पनि यसलाई सोधेर नसोधेर, सोधे पनि नसोधे पनि नासले यसलाई आफ्नो कर्तव्य ठान्दछ। यसले जानेका आफ्ना ज्ञानहरू, आफ्ना सल्लाहहरू प्रदान गर्ने यसले आफ्नो कर्तव्य ठान्दछ। त्यसै स्वरूप अहिले भर्खरै सरकार विशेष सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एआई नीति तयार पारिसकेको छ, तयार पारेको छ, मस्यौदा छ, त्यो अब अन्तिम चरणतिर गएको छ भन्ने कुरा सचिवज्यूले भनिसक्नुभयो। तथापि हामी अझै ढिलो भएका छैनौँ भन्ने मानेर यो आजको जुन आउटकमहरू हो त्यो एज रिकमेन्डेसन चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई हामी उपलब्ध गराउनेछौँ। त्यसो हुनाले यहाँहरू सबैसँग मेरो निवेदन, एउटा फलदायी छलफल होस् र नीतिमा हामीले कुन इनपुट दिन सक्दछौँ या कमेन्ट्स गर्न सक्दछौँ त्यो कुराहरू चाहिँ निर्धारण होस् र एउटा प्रतिवेदन राम्रो बनाएर आयोजक कमिटीले प्रतिष्ठानलाई उपलब्ध गराओस् भनेर मैले यही मञ्चबाट अनुरोध गर्नु पनि गर्न चाहेँ। एक्चुली हाम्रो लक्ष्य आजको लागि यही पनि हो र म अन्तमा आज यस कार्यक्रमलाई एकदम वैज्ञानिक ढङ्गले सफल र लाभदायी बनाउनको लागि जो तीनजना वैज्ञानिक, एकजना मन्त्रालयबाट पोलिसी विषयमा प्रेजेन्ट गरिराख्नु भएछ, उहाँहरूलाई म नासको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा यो अलिकति छुट्टै हो, यहाँलाई for your kind information, December 2024मा कोरियाबाट एउटा विज्ञहरू, प्रोफेसरहरू, एआईका प्रोफेसरहरू र एआई रिसर्च इन्स्टिच्युट चलाएका उहाँहरू 4-5 जना हामी कहाँ पनि आउनुभएको थियो, मसित भेट्नुभएको थियो, सचिवलाई स्मरण छ, हाम्रो भेट भएको थियो। र उहाँहरू नेपालमा एउटा एआई टेक्नोलोजी सेन्टरको स्थापनाको लागि स्थान खोज्दै हुनुहुन्थ्यो, स्थान खोज्दै हुनुहुन्थ्यो। र यो क्रममा उहाँहरू हामी कहाँ पनि यो कुरा लिएर आउनुभएको थियो र हामीलाई पनि उहाँहरूले एउटा हाइली प्रस्पेक्टिभ ठाउँको रूपमा रहेछ भनेर भन्नुहुन्थ्यो। हामीसँग पनि केही छन्, एआई नै भनेर नभए पनि IT आइसिटीका धेरै चिजहरू हामीसँग छन्। भिजिट पनि गर्नुभएको थियो उहाँहरूले ल्याबहरू। र हामीले के भन्यौँ भने तपाईँहरू सर्च गर्नुहोस् र त्यससँग सम्बन्धित मन्त्रालय छ, which an authority, त्यहाँ जानुहोस्, विश्वविद्यालयहरू जानुहोस्, केयुमा राम्रो छ, टियु पनि छ, अन्य पनि छन्, र त्यसपछि let us know भनेर मैले उहाँलाई मेरो रिमार्क्स भनेको थिएँ। र यति भन्दै यो उद्घाटन सत्र समापन भएको म भन्न चाहन्छु। धन्यवाद।